नमस्कार, गोरखापत्र ज्ञानसागरमा रहेको वस्तुगत प्रश्नोत्तर आजको श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। चैत्र 5 गतेको गोरखापत्र ज्ञानसागर, यसमा रहेका समसामयिक प्रश्नोत्तरहरू आज हेर्नेछौँ। त्यसैगरी ढिला नगरी सुरु गरौँ आजको सामग्री। आजको सामग्रीमा पहिलो प्रश्न रहेको छ, स्विजरल्यान्डको डाभोस स्थित वर्ल्ड इकोनोमिक फोरमद्वारा प्रदान गरिएको यङ ग्लोबल लिडर्स अवार्ड 2020बाट सम्मानित नेपाली युवा को हुनुहुन्छ? उहाँको नाम रहेको छ प्रदीप परियार। युवा सशक्तिकरण, दलित एवं सीमान्तकृत समुदायमा पुर्याएको योगदानका लागि परियारलाई सो अवार्ड प्रदान गरिएको छ र यो अवार्ड 5-5 वर्षमा प्रदान गरिने गर्दछ र 2015मा नेपाल सरकार अन्तर्गत युवा तथा खेलकुद मन्त्रालयद्वारा प्रदान गरिएको युथ लिडरसिप अवार्डबाट पनि परियार सम्मानित हुनुभएको थियो। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, राष्ट्रिय शारीरिक सुगठन प्रतियोगिता 2076 को उपाधि जित्ने खेलाडी को हुनुहुन्छ? उमेश राई, ग्यालेक्सी फिटनेस क्लबका हुनुहुन्छ उहाँ, उहाँले खोल्नुभएको रहेको छ। यो झापामा अवस्थित छ। र तेस्रो प्रश्न रहेको छ, नेपाल राजपत्रलाई सरल एवं सुलभ बनाउन ल्याएको मोबाइल एप कुन हो? नेपाल ग्याजेट रहेको छ। र त्यसैगरी चौथो प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19लाई विश्वव्यापी महामारीका रूपमा घोषणा कहिले गरेको हो? यसले यो घोषणा गरेको 2020 मार्च 11 गते यो घोषणा गरेको थियो। डब्लुएचओले यसअघि सन् 2020 जनवरी 30मा कोरोना सङ्क्रमणलाई लिई स्वास्थ्य सङ्कटकाल घोषणा गरेको थियो र विश्वव्यापी महामारीका रूपमा घोषित कोरोना भाइरस सन् 2020 मार्चको मध्यसम्म 160 भन्दा बढी देशमा फैलिसकेको छ र यो अवधिसम्म विश्वभर कोरोना सङ्क्रमणका कारण 7000 भन्दा बढीको ज्यान गएको छ र यस भाइरस 1,50,000 भन्दा बढी व्यक्तिमा सङ्क्रमित भइसकेको छ र चीनपछि अहिले इटालीमा कोरोनाको बढी प्रभावित बन्न पुगेको छ र यो चीनको वुहानमा पहिलोपटक देखिएको यो भाइरस मार्चसम्ममा त्यहाँ नियन्त्रणोन्मुख रहेको, तर त्यसबेला युरोप सङ्क्रमणको केन्द्रबिन्दु बन्न पुगेको रहेको छ। त्यसैगरी पाँचौँ प्रश्न, विश्व स्वास्थ्य सङ्गठनले सन् 2020 फेब्रुअरी 27मा कुन कुन राष्ट्रमा कोरोना भाइरसको जोखिम उच्च रहेको जनाएको छ? नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का र अफगानिस्तान गरी पाँचवटा देशहरूलाई विश्व स्वास्थ्य सङ्गठनले 2020 फेब्रुअरी 27मा यो कोरोना भाइरसको जोखिम रहेको देश भनेर जनाएको छ र कोरोनाले विश्वव्यापी महामारीको रूप लिँदै गएकाले सतर्कता अपनाउन डब्लुएचओले सबै मुलुकलाई अपिल गरेको छ। त्यसैगरी छैटौँ प्रश्न रहेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच कहिले पार्टी एकीकरण भएको हो? 2076 फागुन 28 गते यो पार्टी एकीकरण भएको थियो प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच। त्यसैगरी अमेरिका र अफगान तालिबान विद्रोह बीच शान्ति सम्झौता कहिले भएको हो? 2020 फेब्रुअरी 29मा अमेरिका र अफगान तालिबान बीच विद्रोह बीचको शान्ति सम्झौता भएको थियो। त्यसैगरी आठौँ प्रश्न रहेको छ, इजिप्टका पूर्व राष्ट्रपति होस्नी मुबारकको निधन कहिले भएको हो? सन् 2020 फेब्रुअरी 25मा इजिप्टका पूर्व राष्ट्रपति होस्नी मुबारकको निधन भएको थियो। त्यसैगरी नौौँ प्रश्न रहेको छ, सन् 2020 मार्चमा प्रदान गरिएको क्रस गोल्ड इन्टरनेसनल पोइट्री अवार्डबाट सम्मानित नेपाली को हुनुहुन्छ? प्राडा नेपाल हेमनाथ पौडेल हुनुहुन्छ। प्रोफेसर डाइरेक्टर यो हुनुहुन्छ हेमनाथ पौडेलज्यू। नेपाल प्रज्ञा प्रतिष्ठानको पद्य काव्य विभागले नेपाली कविता काव्यका क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै सो विभागका प्रमुख पौडेललाई उक्त सम्मान र अवार्ड प्रदान गरिएको इन्साइक्लोपिडिया विकिपोइजियाले जनाएको छ। र कविता काव्यका क्षेत्रमा काम गर्ने संस्था विभागका प्रमुखलाई प्रदान गरिने सो अवार्डबाट यसअघि विश्वभरका 16 जना व्यक्तित्वहरू सम्मानित हुनुभएको थियो र डाक्टर पौडेल सो सम्मान प्राप्त गर्ने 17औँ व्यक्ति हुनुभएको छ। त्यसैगरी दशौँ प्रश्न रहेको छ, नेपालमै पहिलो शून्य पोलिथिन र पूर्ण सरसफाइयुक्त स्थानीय तह कुन घोषित गरिएको छ? तिलोत्तमा नगरपालिका गरिएको छ। यो बुटोलमा अवस्थित यो तिलोत्तमा नगरपालिका रहेको छ।
राष्ट्रिय औद्योगिक गणना 2076 को सुरुवात कहिलेदेखि भएको? विक्रमसम्म 2076 फागुन 15 गतेदेखि राष्ट्रिय औद्योगिक गणना 2076 को सुरुवात भएको थियो। र नेपालमा पहिलोपटक विक्रमसम्म 2022मा औद्योगिक गणना गरिएको थियो र यो 5-5 वर्षमा गरिने गणना हो र औद्योगिक गणनाको यो 11औं श्रृङ्खला रहेको छ। र 12औं प्रश्न रहेको छ, कोरोना विरुद्ध सार्क आपतकालीन कोष घोषणा कहिले गरिएको हो? विक्रमसम्म 2076 चैत 2 गते यो कोष घोषणा गरिएको छ। र दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कका सदस्य राष्ट्रहरूद्वारा कोभिड-19 महामारी विरुद्ध लड्नका लागि आपतकालीन कोष घोषणा गरिएको छ। र सार्क सदस्य राष्ट्रका सरकार प्रमुख एवं उच्च प्रतिनिधि बीच भिडियो कन्फरेन्स मार्फत कोष घोषणा गरिएको थियो। र त्यसै गरी चौथो राजर्षि जनक कप फुटबलको उपाधि कसले जित्यो? नेपाल पुलिस क्लबले जितेको छ। र 2076 चैत 2 मा भएको फाइनलमा भारतको सिक्किम स्थित कञ्चनजङ्घा टिमलाई 2-1 गोल अन्तर्गतले पराजित गर्दै पुलिस क्लबले उपाधि जितेको छ। र उपाधिसँगै पुलिस क्लबले 10 लाख नगद राशि र उपविजेताले 5 लाख प्राप्त गरेका हुन्। त्यसैगरी 14औं प्रश्न रहेको छ, राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमद्वारा काठमाडौँ नारिता जापान उडान सुरु कहिलेदेखि भएको? 2076 फागुन 19देखि यो सुरु भएको थियो। त्यसैगरी 15औं प्रश्न रहेको छ, सन् 2020 मार्च 8मा मनाइएको 110औं अन्तर्राष्ट्रिय महिला दिवसको नारा के हो? समानताको पुस्ता, अन्त्य गरौँ हिंसा, विभेद र असमानता भन्ने रहेको छ। त्यसैगरी 16औं प्रश्न, साहित्यकार डाक्टर दुर्गा प्रसाद भण्डारी डिपी भण्डारीको निधन कहिले भएको हो? 2076 चैत 1मा डिपी भण्डारीको निधन भएको थियो। र नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? भण्डारखाल पर्व। नेपालको कुन जातिलाई उराव भनिन्छ? किसान। सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? रविन्द्रनाथ टेगोर भारतका। त्यसैगरी पाश्चात्य राजनीतिक कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियाबेली। त्यसैगरी 21औं प्रश्न रहेको छ, पोखरामा सम्पन्न आहारारा गोल्ड कप फुटबल प्रतियोगिता 2076 को उपाधि कसले जित्यो? यो मनाङ मर्स्याङ्दीले क्लबले जितेको छ र नेपाल पुलिस क्लबलाई टाई ब्रेकमा 4-3 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको हो। र प्रतियोगिताको उपाधिसँगै मनाङले 10 लाख र पुलिस क्लबले 5 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गरेका छन्। र 18औं संस्करणसम्ममा मनाङले सर्वाधिक 6 पटक उपाधि विजेताका रूपमा आफ्नो नाम लेखाएको छ र 9 पटक फाइनलमा पुगेको पुलिसले 5 पटक उपाधि जितेको छ। र 22औं प्रश्न रहेको छ, शाह वंशका इतिहासमा 2 पटक राज्यारोहण गर्ने व्यक्ति को हुन्? ज्ञानेन्द्र शाह। त्यसैगरी कोशी सम्झौता विक्रमसम्म 2011 वैशाख 12मा भएको थियो भने गण्डक सम्झौता कहिले भएको थियो? 2016 मङ्सिर 19 गते गण्डक सम्झौता भएको थियो। त्यसैगरी 24औं प्रश्न रहेको छ, आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्तका प्रतिपादक को हुनुहुन्छ? अब्राहम मास्लो रहनुभएको छ। उहाँले आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्तका प्रतिपादक हुनुहुन्छ। र पृथ्वीको उत्पत्तिका बारेमा धारणा प्रस्तुत गर्ने वैज्ञानिक को हुनुहुन्छ? जर्ज बफन। जर्ज बफनले पृथ्वी कसरी उत्पन्न भएको भन्ने धारणा प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी 26औं प्रश्न रहेको छ, विश्व ब्याडमिन्टन महासङ्घले सन् 2020 मार्च 11मा सार्वजनिक गरेको विश्व जुनियर ब्याडमिन्टन वरीयतामा 7औं स्थान हासिल गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? प्रिन्स दाहाल रहनुभएको छ। सो वरीयतामा फ्रान्सका क्रिप्टो पापोभ पहिलो स्थानमा रहेका थिए। त्यसैगरी 27औं प्रश्न रहेको छ, विश्व नेपाली साहित्य महोत्सवको आयोजना कहिले र कहाँ गरियो? विक्रमसम्म 2076 फागुन 14देखि 20 गतेसम्म यो भएको थियो धनगढी कैलालीमा। र सम्मेलनले 9 बुँदे घोषणापत्र जारी गरेको थियो र सम्मेलनमा विश्वभर रहेका नेपाली भाषा भाषी साहित्यकारहरूको प्रतिनिधित्व रहेको थियो। र त्यसैगरी 28औं प्रश्न रहेको छ, मिथिला नाट्यकला परिषदद्वारा महामूर्ख उपाधि 2076 कसलाई प्रदान गरियो? सुन्दा अचम्म लाग्दो रहेको छ महामूर्ख उपाधि। त्यसैगरी यो लालबाबु राउत मुख्यमन्त्री प्रदेश 2 मा रहेको छ, यो प्रदान गरिएको थियो। र सामाजिक रूपान्तरणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तिलाई प्रत्येक वर्ष होली पर्वका अवसरमा यो उपाधि प्रदान गरिएको छ र यो उपाधि विक्रमसम्म 2061देखि प्रदान गरिँदै आएको हो। र 29औं प्रश्न रहेको छ, नेपालको पूर्वी तराईमा बोलिने झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड भाषा परिवार अन्तर्गत पर्ने गर्दछ झाँगड भाषा। नेपालमा काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छ? मल्लकालमा यो काष्ठकलाको उच्चतम विकास भएको मानिन्छ। यो प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। त्यसैगरी कस्तो रह्यो लाग्यो तपाईँलाई यो सामग्री? केही सुझाव सल्लाह छ भने कमेन्टमा लेखेर हामीलाई यसमार्फत यस भिडियो कमेन्ट मार्फत तपाईँले सुझाव सल्लाह दिन सक्नुहुनेछ। र हाम्रो विभिन्न वायु सेवा निगम र विभिन्न समसामयिक विषयवस्तुहरू पनि लिएर प्रस्तुत भएका छौँ। तपाईँले प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्दै साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने हामीले भिडियो राख्ने बित्तिकै तपाईँले भिडियो तपाईँ आउँछ त्यसको नोटिफिकेसन। र तपाईँले हामीलाई फेसबुक पेजमा फलो अथवा लाइक गर्नुभएको छैन भने त्यहाँ पनि गर्नुहोला। त्यहाँ हामीले प्रश्नहरू राख्ने गर्दछौँ। त्यहाँबाट तपाईँहरूले डेली रूपमा तपाईँले दुई तिनवटा प्रश्नहरूको रिभाइज अथवा प्रिपरेसन गर्न सक्नुहुनेछ। यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।